आनन्द रूपाय। एउटा कुरा म तपाईँहरूलाई यहाँ निवेदन गर्दै थिएँ, सुखको जो भोगी छ त्यो नास्तिक हुनै सक्दैन। मैले हजुरलाई एउटा कुरा भन्दै थिएँ, जसको जहाँ मुख्य गति छ त्यो त्यही नै जान्छ के। मैले तपाईँलाई एउटा कुरा भने, जस्तो कोही हुनुहुन्छ, जस्तो मैले हाम्रो कर्ताजी हुनुभयो होइन, माधव दाई हुनुहुन्छ, मैले माधव दाईलाई भने दाई तपाईँ त मूर्ख हुनुहुन्छ एकदम भनेर यदि केही गरी मैले दाईलाई भने दाई मान्नुहुन्छ? के को मान्नु? ए मलाई मूर्ख भन्ने, तपाईँ चाहिँ कति जान्ने हुनुहुन्छ त भनिहाल्नुहुन्छ दाई। किन यस्तो हुन्छ? हेर्नुहोस् सज्जनहरू, पानी मैले अघि पनि भने, पानीलाई तपाईँ जति सुक्कै माथि फ्याँक्नुहोस्, जति सुकै थुन्नुहोस्, त्यो उत्तरबाट बगेको पानी दक्षिणतिरै लाग्छ। किन लाग्छ थाहा छ? किन लाग्छ भने नि, तपाईँले जतिसुकै रोके पनि उसलाई थाहा छ उसको मुख्य गन्तव्य भनेकै समुद्र हो, समुद्रतिरै जान्छ ऊ, कहिले पनि हिमालतिर फर्केर जाँदैन। तपाईँ एउटा ढुङ्गा टिप्नुहोस्, आकाशतिर फ्याँक्नुहोस्, जति बल लगाएर फ्याँक्नुहोस् त्यो कहाँ जान्छ? त्यो फर्केर यहीँ आउँछ। किन? किनभने एउटा सानो ढुङ्गाको पनि अन्तिम गन्तव्य भनेको यो धरती नै हो। ऊ आकाशमा टिक्न सक्दैन, यो धरतीमै टिक्छ। अच्छा, तपाईँ जतिसुकै आगोलाई घोप्टो, त्यो अगुल्टो हुन्छ नि, अगुल्टो घोप्टो पारेर बाल्नुहोस्, आगो कता फर्किन्छ? मासतिरै फर्किन्छ क्या आगो। त्यो माथितिरै आगोको ज्वाला माथितिरै जान्छ। किन? आगोको सबैभन्दा मुख्य भाग, मुख्य अंश भनेको सूर्य कहाँ छ क्या? त्यही हुनाले सूर्यतिरै जानको लागि पुग्दैन, तर माथि नै फर्किएको हुन्छ। किन यस्तो हुन्छ भन्दा जसको जहाँ गति छ नि त्यो त्यहीँ जान्छ। हाम्रो पनि अब हामीलाई यसै गरी हेर्नुहोस्, हाम्रो अन्तिम गति कहाँ छ? हामी के खोज्छौँ? सुख खोज्छौँ। सुखको रास, पानीको एक थोपा पनि पानीको रास समुद्रमा जान्छ भने हामीले अलिकति पनि सुख खोज्छौँ भने सुखको रास नै हाम्रो गन्तव्य हो। सुखको रास कहाँ छ? रामायणमा तुलसीदासजी उल्लेख गर्नुहुन्छ, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। सुखको राशि त भगवान हो रहेछ नि त। आनन्दम ब्रह्मणो जज्ञे, वेद भगवान भन्नुहुन्छ आनन्द भनेकै भगवान हो। त्यही हुनाले सुख, त्यस्तो सुख जहाँ केवल सुखै सुख छ, त्यस्तो आनन्दको अनुभव त परमात्मामा नै हुन्छ अरे क्या जीवात्मालाई, हामीलाई। अब हामी त यहाँ सुख छ कि त्यहाँ सुख छ कि, यति गरे सुख हुन्छ कि, यो कमाए सुख हुन्छ कि, यो ल्याए सुख हुन्छ कि, यति जोडे चाहिँ सुख हुन्छ भनेर कुदिरहन्छौँ, अनवरत यात्रा भइरहन्छ, अन्तिम समयसम्म पनि पाउँदैनौँ पो त हामीले बरु। हो त्यही हुनाले सज्जनहरू, मेरो यति हजुर कहाँ सार हो कि आनन्द भगवान कहाँ हुनुहुन्छ, हाम्रो गन्तव्य पनि भगवान नै हो। त्यही हुनाले त्यो सच्चिदानन्द रूप परमात्मा हुनुहुन्छ र संसारको सृष्टि स्थिति लय जसले गर्नुभयो, तापत्रय विनाशाय, भगवानलाई नमस्कार गर्नाले एउटा बडा विचित्रको फाइदा छ, दुःखको निवारण हुन्छ भनिएको छ। यो पनि एउटा विचित्रको कुरा छ कि अब भन्दै गयो होइन, कतिपय कुरा सुन्न त श्रोताहरूले सुन्नुहुन्छ, खोइ तपाईँहरूको हृदयमा जिज्ञासा उठ्छ कि उठ्दैन, मेरो हृदयमा त मलाई पनि कतिपय कुरामा जिज्ञासा लागिरहन्छ कि आफै प्रवचन गरिरहेको हुन्छ, यस्तो त होला त भन्ने मलाई पनि लाग्छ कि कतिपय कुरा। तपाईँहरू आफै सोच्नुहोस् त, तपाईँहरूले गिन्ती नै गर्नुभयो भने पनि अहिलेसम्म भागवत कतिवटा सुन्नुभयो? चपुरमा भागवतै गिन्ती गर्ने हो भने मैले मात्रै भनिसकेँ होला 5-6 वटा त, मैले नै मात्रै। यहाँ त अहिले पो यो अलिकति 4-5 वर्ष भयो अलिकति भएको छैन अलि पुराणहरू, नभएदेखि त महिनै पछि पुराण भइरहेको हुन्थ्यो चपुरमा त, कति भयो कति भयो। अनि यत्रो भागवत सुन्नुभयो हजुरहरूले, यो श्लोक पनि कतिचोटि सुन्नुभयो, कतिलाई त आउँछ यादै पनि होला, गाउनु पनि हुन्छ होला यो श्लोक, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो श्लोक कति गाउनुहुन्छ होला?
तापत्रय विनाशाय माने दुःखको नाश गरिदिन्छ। तीन दुःख, तापत्रय माने तीन, ताप माने दुःख, विनाशाय नाश गर्नको लागि के गर्ने? श्री कृष्णाय वयम नुमः। श्री माने राधा सहित कृष्ण, राधा कृष्णलाई हामीहरू सबैजना नमस्कार गर्दछौँ, यति भनिएको हो यो कुरा। तर आश्चर्य लाग्दो कुरा सोच्नुहोस् त, भगवानलाई नमस्कार गरेको के को लागि? दुःखको निवारणको लागि। तर यत्रो भजन गाउनेहरूलाई पनि थाहा छ कति दुःख आइरहन्छ जिन्दगीमा, रोग पनि लागेकै छ, कहिलेकाहीँ यसो माल सामान पनि हराएकै छ, अर्काले गाली गरेको पनि छ, कहिलेकाहीँ काम बिगारेर अर्कालाई गाली गरिन्छ पनि, होइन? रिस उठ्नु पर्यो भनेदेखि सबैभन्दा चौखण्ड रिस, मलाई त एकदम लाटो रिस उठ्छ भनेर सबैले भनेकै छन्, होइन? मान्छे आफ्नो आत्मप्रशंसा कस्तो गर्छ भने नि मलाई विचित्र लाग्छ कि। मलाई त लप्पन छप्पन कुरा गर्न आउँदैन, म त सिधा कुरा गर्ने हो। त्यो मान्छेले जस्तो कुरा घुमाएर कसैले गर्दैन फेरि। त्यो भन्ने चाहिँ सबैको डायलग त्यही हो फेरि। मलाई त त्यो घुमाउरो कुरा गर्न आउँदैन भने यति घुमाउन जानेको हुन्छ त्यो मान्छेले कुरा, त्यो सिधै भनिदिने भनेर अगाडि नै भनिदियो, पछाडि कुरा काट्ने बानी छैन भने पछाडि त्यसले यति कुरा काट्छ, त्यो मान्छेले झन् बढी कुरा काट्छ, चौपट हुन्छ नि त्यस्ता मान्छे चाहिँ। होला अगाडि दुई चार कुरा भन्छन् पनि होला, तर पछाडि कुरा काट्न बाँकी कसैले राख्दैन क्या। अनि अब रिस पनि उठेको हुन्छ हेर्नुहोस्, दुःख पनि लागिरहेको हुन्छ, आफूले भने जस्तो हुँदैन। फेरि कसरी पत्याउने भन्नु न? तापत्रय विनाशाय, दुःख नाश होस् भनेर श्री कृष्णलाई म नमस्कार गर्छु, राधा कृष्णलाई नमस्कार गर्छु भन्नुहुन्छ। त्यो यो एउटा एकदम छुट्टै खालको कुरा छ कि भागवत सुनेर दुःखको नाश होस् भनेर भनिन्छ, नमस्कार गरेर दुःखको नाश होस् भनेर भनिएको छ। यी सबैको तात्पर्य केमा छ त भन्दा हाम्रो चिन्तनमा छ। खास हामी कस्तो चिन्तन गर्छौँ भन्ने कुरामा छ। खास शास्त्रमा हाम्रो रुचि एकदम प्रगाढ भयो, शास्त्रको सङ्गत हामीले निकै धेरै गर्यौँ भनेदेखि कहिलेकाहीँ हाम्रो मन विचलित भएर पनि त्यो मन यस्तै शास्त्रको सहयोगले दृढ हुन्छ, बलियो हुन्छ, दुःख सहन सक्ने हुन्छ, दुःखलाई अँगाल्न सक्ने हुन्छ। अरू त अरू कुरै छोड्नुहोस् न सज्जनहरू, एउटा कविको कविता मैले पनि सुनेको, तपाईँहरूले पनि सायद सुन्नु भइरहेको कविता हो यो। यदि दुःखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर मलाई के दे रे, दुःख मात्रै दे भनेर कसैले भनेका छन्। अनि यति भन्न सक्ने त अब हामी यसो लेख्नको लागि कहीँ बोल्नको लागि भन्नेसम्म हो, तर अरूको दुःखलाई म स्वीकार गरौँ यस्तो त हत्तपत्त हामी भन्न सक्दैनौँ। अरूका दुःखै परेका छन् भने नि बिचरा भन्नेसम्म हो, त्यस पछाडि आफ्नो घरमा आएर आफ्नो कसरी सुख हुन्छ भन्ने चक्कर त हामीलाई लागिरहेको हुन्छ। त यो दुःखको निवारण कहाँ गएर जोडिन्छ त भन्दा दुःख आउने बन्द त कहिले पनि हुँदैन, हेर्नुहोस्, कहिले पनि हुन सक्दैन त्यो। यो महाकवि देवकोटाले एउटा कविता लेख्नु भएको छ क्या, प्रश्नोत्तर। त्यसमा भन्नुहुन्छ के भने, खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, हैन? खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। उहाँले बडा राम्रो कुरा लेख्नु भएको क्या यो हो। यो जुन सिख छ नि, देवकोटा पनि त्यति हामीलाई लागेको जस्तो साधारण मनुष्य होइन नि त। शास्त्रसँग बहुत निकटता थियो देवकोटाको पनि, धेरै रहस्यका। उहाँले त्यो शकुन्तला महाकाव्य लेख्नुभयो नि, शकुन्तला महाकाव्य कहाँ चान्चुने मान्छेले लेख्न सक्छ? त्यो महाकवि कालिदासले संस्कृतमा लेख्नु भएको छ शकुन्तला महाकाव्य। शकुन्तला भनेको भरतजीको जुन त्यो आमाको प्रसङ्ग आउँछ, के अरे दुष्यन्तसँग विवाह भयो हैन शकुन्तलाको, अनि भरतको जन्म भयो। छोरोलाई दुष्यन्तले मेरो छोरो हो भनेर स्वीकार गर्न चाहेनन्, औँठी दिनुभएको त्यो चिनो, आमाले त्यो औँठी लगेर देखाउँदा राजाले आफ्नो औँठी चिन्न मानेनन्, आकाशवाणी भएपछि चिने। यो पुराणहरूमा आउँछ यो कथा, देवी भागवतमा पनि आउँछ, भागवतमा पनि अलिकति संक्षेपमा आउँछ यो कथा। यो कथालाई देवकोटाले जुन उल्लेख गर्नुभएको छ महाकाव्यमा, यो थोरै शास्त्रको अध्ययनले लेख्नु भएको होइन उहाँले, र उहाँ यही शास्त्रको अध्ययनबाट एउटा कुरा लेख्नुहुन्छ कि यो सुखलाई पाउने चिन्तन शास्त्रले हामीलाई दिन्छ। कसरी भन्दा यो जुन दुःखलाई हामी दुःख मानिरहेछौँ, यो चिज त अनादिकालदेखि संसारमा सबैले भोग्दै आइरहेका छन्। तिमी यसलाई भोगेर पनि सुखी हुन सक्छौ भन्ने यस्तो शास्त्रको चिन्तन हुन्छ। अब कसरी हुन्छ भन्ने कुरा त निरन्तर सङ्गत र निरन्तर सुनेर मात्रै हामीलाई त्यो कुरा अनुभव हुन्छ सज्जनहरू। तर बस कुरा निश्चय चाहिँ यो हो, दुःखको निवारण हुन्छ भगवानलाई प्रणाम गरेर। हाम्रो अनुभूतिमा छैन त्यो कुरा, तर यो सत्य कुरा हो। गोविन्द भगवान की मङ्गलाचरण गर्नुभयो, भगवानको स्मरण गर्नुभएको छ, आफ्ना परमपूज्य गुरुदेवको स्मरण गर्नुहुन्छ। सज्जनहरू, आज पहिलो दिन पनि हो। म आजको कथालाई अब बिस्तारै समेट्दैछु। हामी अब यो आज दिनभरिको यात्रा थकाइ पनि छ, हाम्रो कर्ताजीलाई निन्द्रा लागै छ अघिदेखि, है आँखा झिम्क्या झिम्कै छ उहाँको। त्यही हुनाले आजको समयलाई यसरी हेरेर त भोलिबाट बिस्तारै हाम्रो समयको क्रम बढ्दै जान्छ होइन। विशेष गरेर अब 7:30 बजे म बसिसकेकै हुन्छु। लगभग 7 बजेबाट हाम्रा कलाकार बन्धुहरू भोलिबाट बस्नु नै हुन्छ, भजन कीर्तन गाउनु हुनेछ उहाँहरूले। आउनुहोस्, अब मैले भन्दा बढी रमाइलो तरिकाले उहाँहरूले गाउनुहुन्छ। अब उहाँहरूले हजुरहरूलाई नचाउनुहुन्छ, मिठो मिठो सुनाउनुहुन्छ र त्यसपछि 7:30 बजेबाट भजन कीर्तन प्रवचनहरू प्रारम्भ हुन्छ, कथा सुरु हुन्छ। म आएर बस्छु। महात्म्य कथाको समय यही रहन्छ। भोलिबाट चाहिँ अब 10-15 मिनट 10-15 मिनट गर्दै गर्दै अन्तिम दिनसम्म त 11-12 बजी नै हाल्छ त्यसै पनि। त्यही हुनाले अब यो क्रम यस्तै रहन्छ। आज पहिलो दिनको कथा हो। दुई तीनवटा कुरा भोलिको लागि म अनुरोध गर्छु। भोलि लगभग कर्ताजीहरू 6 बजेसम्म तपाईँहरू तयार भइसक्नु पर्यो। 6 बजे ठ्याक्कै मण्डपमा।